आज हामी तिनधाराको यात्रा यहाँदेखि अब सुरु हुँदैछ। हामी चाहिँ तिनधारा जानको लागि रेडी भएर बसेको छौँ। उहाँहरू दुईजना साथी हुनुहुन्छ अनि चारजना भएर जान लागिरहेको छौँ। ल हाई गाइस, अहिले चाहिँ हामी धुलीखेल पार गरेर भकुण्डे बेसीमा आइपुगेको छौँ। भकुण्डे बेसीको सिनहरू हजुरले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी रेस्ट गरिरहेछौँ।
कति क्लियर आयो।
ल हामी चाहिँ अब दुध चिया खाएर यसो होइन, हामी चाहिँ तिनधारा जान आँटेको आमा।
ए त म खेलिदिन्छु ल।
होइन त्यस्तो।
के गर्दै बस्छ क्या?
ल चिया ल्याऊ।
बस्छ यार।
ल भयो।
होइन।
अनि कस्तो लागिरहेछ हाम्रो यात्रा त?
बबाल।
बबाल।
ल चिया खान आऊ। ल म खेलिदिन्छु।
मेरो राम्रो आउँदैन।
के भयो त?
चिसोमा हामी तातो चिया खाँदैछौँ अहिले चाहिँ होइन। ल
के गर्ने ल।
हजुरहरूले यहाँको बाटो देख्न सक्नुहुनेछ। अस्ति नै आउँदा चाहिँ एकदमै हिलो थियो होइन, अहिले चाहिँ बाटो एकदम बनाएर राम्रो बनाएको छ। पिच हुँदैछ अहिले यहाँको बाटोहरू, हेर्नुहोस् त। अस्ति आउँदा हिलोले हिलोले मान्छेहरू हिँड्न सक्दैन थियो है, अहिले चाहिँ एकदमै राम्रो बनाएको छ।
हामी नवबुद्ध नगरपालिका।
अहिले चाहिँ हामी नवबुद्ध नगरपालिकामा आइपुगिसकेको छौँ होइन। यहाँनिर हेर्नुहोस् बाटोहरू बनिरहेको छ। अस्ति आउँदा चाहिँ एकदम हिलै हिलो थियो है, अहिले चाहिँ एकदमै बनाइराख्नु भएको छ, राम्रो प्रगति भइरहेको रहेछ है। तिनधारा आउँदाखेरि चाहिँ एकदमै राइडर चाहिँ लिएर आउनुहोस् होला है, कोही तैँले हाँक्नु सक्दैन। यहाँ बाटो एकदमै कच्ची छ, यस्तो भइसकेको छ। अहिले बनिरहेछ बाटो, बनाउँदै हुनुहुन्छ। नेपालमा यस्तै प्रगति रह्यो भने चाहिँ नेपाल केही बन्न सक्छ होइन त? बनाउँदै जानुपर्ने हो, देश प्रगति होस्। बाटो बन्दैछ, हेर्नुहोस् यहाँ बन्ने के भन्छ यसलाई? छेउबाट नलानु है, छेउबाट नलानु, छेउबाट नलानु भनेको। हाई कुकुर, हाई कुखुरा, ए हेर्नुहोस् पहाडहरू काटेर खेतहरू बनाउनु भएको छ। यो चाहिँ हाम्रो पार्टनरहरू हो। Hi partner. धान काटिराख्नु भएको छ त्यहाँ तल, यहाँ खोला बगिरहेको छ। हामी चाहिँ अहिले यहाँ चौतारीमा बसिरहेको छौँ, पिपलको बोटमुनि खाजा खान बसिरहेको छौँ होइन।
अझै हामीलाई तिनधारे पुग्न चाहिँ अझै टाइम लाग्नेछ। अब हेरौँ, बस्दै खाँदै रमाइलो गर्दै जाने हो, कति टाइम लाग्छ।
अनि हाम्रो रोसी खोला तलपट्टि, रोसी खोला पनि रोसी खोला है त्यो तलपट्टि रोसी खोला।
हाम्रो साथी हुनुहुन्छ यहाँ, हाम्रो ब्रो यो रोची खोला, यसको नाम चाहिँ रोची खोला रे है गाइज।
अब हामी पुग्दैछौँ रोसी
रोची खोला कि रोची? ए रोसी खोला।
लागेको पनि भन।
कुहिरो लागेको छ आज, हामी बिहान 4 बजे उठेर आएको है। आम्मामा, बिहान कुहिरो लागेर बाटो कस्तो भइरहेको थियो है।
है, बवाल भएको थियो है, टेन्सन भएको थियो। ल अब हामी बिस्तारै जान्छौँ माथि, चाट जुङ्गा मठार्दै होइन, कहाँ चलाएर होइन, जुङ्गा पनि छ नि त, त्यही भएर मठार्नु।
जुङ्गा मटार्दै जान्छ अरे। हाई गङ्गा कम बेला भयो, खाजा हेर्न सक्नुहुनेछ।
देखेन अरे
ल
घाममा ल्याउनु।
ल त्यो हड्डी चाहिँ त्यो कुकुरलाई उता फालिदिनु ल।
ल
जान्ने त्यसो भयो
फेरि पौडी खेलिन्छ। अब यहाँबाट गुन्डाएर पठाउने हो एक्स्ट्रा बाटो त। कहाँ हो?
तिनधारा जान भनेको लकडाउनले, ए लकडाउनले भन्दा
पुरै बोल न, बोल, जाऊ माथिसम्म जाऊ।
ल लकडाउनले बन्द भएको छ, जाने बाटो छैन। सबैले यसरी बाइकहरू मिलाएर राख्नु भएको छ, हेर्न सक्नुहुन्छ। परसम्म मान्छेहरू हेर्नुहोस् त ल। ल गाडी चेप्यो नि त त्यहाँ।
ल मेरो हेलमेट खै? ए समातिरहेको रहेछ।
यो चाहिँ तिनधारा जाने सबैभन्दा उकालो बाटो हो। अत्तरी अत्तरी यस्तो हालत। अहिले चाहिँ हामी यो तिनधारा जानेको त्यो पार्किङमा आइपुगेछौँ। यहाँदेखि हामीले बाइक राखेर जानुपर्ने हुन्छ। यहाँदेखि पनि अझै हामीले कति यहाँदेखि 1 घन्टा जति हिँड्नुपर्छ है। उकालो ओह्रालो, त्यसपछि सम्म बाटो आउँछ। उकालो हिँडेर थाक्यो। म त रिस उठिसकेको थिएँ।
खाइ हेर्नु न, मिठो छ।
यो चाहिँ एकदमै गाउँको काँक्रो रहेको छ होइन, हरियो काँक्रो चाहिँ यसलाई चिरा पारेर नुन खोर्सानीसँग खानुपर्छ हामीले। अब गर्मी छ एकदमै। त्यो चाहिँ के हो, मोही हो? हजुर, ओरिजिनल हो मोही।
हो, खाइ हेर्नु न, खाइ हेर्नु त यतिखेर कस्तो।
काँक्रा छ नि, एक घन्टा जति हिँड्नुपर्छ, उ त्यो डाँडा पुग्नुपर्छ।
हिँड्नुपर्छ अब। यहाँ माथि पनि जान्थ्यो।
अब यहाँ बस, अहिले पुग्यो भने पाउला छैन।
बिचरा क्यामेरा बोकिरहेको छ।
अनि खाने गर्दैन नि त। मैले भन्नु अझ उता लोकन पनि हेरेँ हुनुहुन्थ्यो क्या ठाउँमा। कहाँ गएर तपाईँ अघि नै एउटा त्यो
अहिले आएको बाटो त बाटो बाटो त म खिच्नु त फोटो।
यहाँ चाहिँ फोटो
अब आज आउने फिक्स भएको त हो।
यहाँ चाहिँ फोटो खिच्दा दामी आउँदो रहेछ
तिनधारे त नेपालमा यस्तो पनि छ र भन्नु अरे क्या।
नेपालमा यस्तै हुन्छ नानी हो।
मुईसँग राख्नु पानी झर्नाको पानी खाउँ नानी।
हजुर झर्ना पानी खाएर जानु।
त्यो ढुङ्गाबाट मसिनिएर
झर्नामा गएर खुवाउला क्या।
यो चाहिँ तिनधारा जाने बाटो रहेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ एकदमै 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 एकदमै
होइन होइन ल अहिले होइन, किनभने त्यो प्रेसर घामले प्लस हिँडाइले थकित अझै कता हो दाइ?
राम्रो रहेको छ है। ल हेर्नुहोस् बाटो, यो बाटो हुँदै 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 हुँदै
ए उ त्यो हो ठ्याक्कै उ त्यो डाँडा छ नि, तिमी छ नि ठ्याक्कै उहाँ गएर ठ्याक्कै देख्छौ तिमीले उहाँ यहाँबाट यस्तो तल गएपछि।
जाने हो है।
सर
अब चाहिँ हामी मोमो खाँदैछौँ।
मोमो
मोमो खाजा हाम्रो मोमो।
के गरेर ल ताइ नदिन खै सर यसो देखाउनु न, सर यहाँ देखाउनु न, मतलब भएन ल खसी ससी देखाइरहेको क्या।
यहाँ खाएको तिनधाराको यो सबैभन्दा हाइट पार्ट हो होइन।
उहाँ हाइट पार्ट प्लस उहाँ चाहिँ हाम्रो मेन मान्छे हो होइन। तपाईँहरूले अब हामी तिन धारे हामी पुग्दैछौँ यहाँबाट एकचोटि उता उता फर्काएर देखाउनु त। हाम्रो क्यामेराम्यानमा हुनुहुन्छ मुकेश सर है, उता देखाउनुहोस्। त्यही डाँडा हो हाम्रो होइन, त्यही नजिककै डाँडा छ, त्यही हो। त्यो डाँडामा चाहिँ ठ्याक्क तपाईँले अहिले देख्नुहुन्छ, अहिले हामीले देखाउन वाला छौँ। अहिलेको लागि चाहिँ यति नै। जुम गरेर
यहाँदेखि चाहिँ हामीले झरना देख्न सक्छौँ गाइस। झरना ऊ
यता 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 ए सब डाँडा डाँडा सब सब छर्लङ्ग तलसम्म गर्नु न ल।
ऊ झरना, ऊ झरना।
देखिसक्यो हामीले।
अहिले तैँले ए अहिले मान्छेले यहाँ देखेर अहिले त्यहाँ हेर न, त्यहाँ पुगेपछि हेर झर्ना होइन। OMG
अब यहाँदेखि चाहिँ ठ्याक्कै हामी 15 मिनटमा पुग्नेछौँ है।
15 मिनटमा पुग्नेछौँ हामी, बिस्तारै जाँदैछौँ। हेर्नुहोस् डाँडा काँडा यस्तै हो, यो नेचुरल पार्क हाम्रो, यो नेचुरल नेपालको धन, ए हरियो वन नेपालको धन भन्ने तपाईँहरूले उखानै सुने होला होइन, नेपालको धन।
नेपालको धन, हरियो वन नेपालको धन।
नेचुरलले रातमा हिँडेर
रहेछ नि त नि।
क्यामेरा कहाँबाट आउनुभयो भने?
ऊ त हाम्रै साथी हो होइन, उसलाई यहाँको बारेमा धेरै थाहा छ किनभने उसको घर यतातिर रहेछ, मामा घर, आफ्नो घर पनि यतातिर छ। उसलाई यहाँको बारेमा धेरै कुरा थाहा छ। म तिमीलाई सोध्दैछु यहाँ चाहिँ के हुन्छ?
ए तपाईँले देख्नु भएको छ यो हाम्रो रङ्गशालाभन्दा कम छैन यो हाम्रो चौर होइन। यो यहाँको चौर, यो तिन धाराको चौर हो, यो तिन धारे होइन, तिन तारा भन्छ यो। खास गरी पहिलाको बुढापाकाहरूले तिन तारा भन्छ होइन।
यता देखाउनु
यो यसमा चाहिँ टुर्नामेन्ट हुन्छ, तपाईँको टुर्नामेन्ट यस्तो हुन्छ कि टुर्नामेन्ट होइन बवाल हुन्छ।
अलिकति आउनु।
तपाईँको खसी my lord ज्याप भयो, my lord के भएन, तिन धारे भनेको तिन धारा एउटा धारा थपेर आइदिन्छु के भन्नु। पाइप छ
हो।
हो।
अँ।
डेस्टिनेसन है हाम्रो।
प्लस झरना पनि देखाउनु, झरना
अब हजुरहरूले देख्न सक्नुहुन्छ हामी झरनाकै एकदम नजिक नजिक आइसकेको छौँ होइन। ल हेर्नुहोस् त एकदम।
त्यहाँ मान्छेलाई पनि जुम गर्नु न, प्लस अनि नेपालको झन्डा पनि जुम गर्नु है, त्यहाँ नेपालको झन्डा पनि छ। देखि माथिसम्म जुम गर्नु न।
अब हामी यहाँदेखि जान लगभग हामीलाई 15 मिनट लाग्छ भन्नु,
15 मिनट होइन,
ऊ हाम्रो गाइड हो,
आज 20
20 मिनट जति।
ऊ हाम्रो गाइड।
मिनट जति लाग्छ। अब हामी चाहिँ त्यहाँ एकैचोटि तल गएर हजुरहरूलाई
तर होइन, तर गुडेर गयो भने त 5 मिनटै पुग्छ गुडेर।
अप्ठ्यारो बाटो लाग्छ, अगाडि गइसक्यो।
गङ्गे कहाँ गयो गङ्गे? एक घुटुकले
ओए ओए यार, यो झ्याप भइसक्यो केटो।
खोइ बिस्तारै हिँड्नु।
त्यो झर्नामा आउने केही छैन, बरु बाटो आउनु पऱ्यो। कस्तो तोरिरहेछ
झ्याप भयो my love. ल डिट्टो गरिदिएर तपाईँले गरे हो कि कसले गरे?
अनि कसले गर्छ यार? ल
ल हेर्नुहोस् त गाइज, यो चाहिँ झरना जाने बाटो रहेछ। यहाँदेखि चाहिँ हामीलाई 10 मिनट जति लाग्छ तल पुग्नको लागि। एकदमै सानो बाटो र एकदमै ओह्रालो छ। यहाँ चाहिँ धेरै चिप्लेर पनि लड्न सकिन्छ होइन। एकदम होसियारपूर्वक हिँड्नुपर्ने हुन्छ होइन। यहाँ चाहिँ यस्तो टाँगिएको रहेछ, भर्खर भर्खर टाँगेको होला मान्छे आइकन। हेर्न सक्नुहोस् कस्तो राम्रो देखिएको छ होइन। नेपालको सुन्दरता, नेपालको धन।
यो चिजले हुन्छ माथिबाट।
हाम्रो कस्तै छ त
को त्यो नेपालको झन्डै लिएर हिँडेको छ, त्यो झन्डा पनि एकचोटि क्याप्चर गर्नु, हाम्रो झन्डा। के भयो? फाइनली हामी चाहिँ आइपुग्यौँ झर्ना है।
तिन धारे झरना आइसक्यौँ।
कस्तो रमाइलो छ हेर त।
यसको मेन नेम चाहिँ के अरे?
एकचोटि क्यामेराम्यान माथितिर पनि यस्तो देखाउनुहोस् त, कस्तो छ त हाम्रो झर्ना। ए एकदम
एकदमै
ल ल
रमाइलो मान्छेहरू। यस झर्नामा साबुन तथा स्याम्पू प्रयोग गर्नु पर्यो।
आउनु होला है साबुन तर।
यस झर्नामा चाहिँ साबुन तथा स्याम्पू प्रयोग गर्न मनाइ छ है।
ल
है
सुन्दर शान्त नेपाल।
माथि हेर, माथि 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 जुम गर्नु
Oh my God.
अब
माथि।
बाहुबली झरना नेपालको
ए मनिषा मनिषा मनिषा, ए कम यार, तिमी त मैले थाक्या, म दुईचोटि बसेँ, तिमी त कति बस्यो बस्यो। ल जाउँ जाउँ जाउँ।
ज्याकेट जस्तै छ। खोइ गङ्गा
त्यो बहिनी किडन्याप भयो क्या
ओ ओ
ओ?
तल आउनु न
ल बाबु राम्रोसँग है, लडिन्छ ल।
ल हेर्नुहोस् त गाइज, हाम्रो सानो सानो नानु बाबुहरू पनि यहाँनिर आउनुभएको रहेछ झरना हेर्नको लागि भनेर। तपाईँहरू पनि यहाँ आउनलाई नछुटाउनु होला, अवश्य आउनु होला, किनभने यहाँ एकदमै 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 राम्रो झरना छ नेपालकै।
ह्याप्पी गर्नु, ह्याप्पी गर्नुहोस् ल। ओ ल साथीहरू हेर्नुहोस् हौ, तिन धारा।
जाउँ त माथि जाउँ न,
त्यहाँ टेकेर जाने लडिन्छ दिने। एक एकजना हेल्प गरेर राम्रो है, हेल्प गर्दै जाने।
छ है,
ल हेर्नुहोस् त यहाँ कति धेरै मान्छेहरू आउनुभएको छ, एकदमै भिडभाड छ। यहाँ आउँदा चाहिँ एकदमै सेफ्टी मनाएर आउनु होला होइन, मास्क लगाएर आउनु होला, सेनिटाइजरहरू बोकेर आउनु होला, किनभने अहिले कोरोनाको यो चलिरहेछ होइन। यस्तो बेलामा धेरै मान्छेहरू हुन्छ, एक आपसमा हातहरू मिलाइन्छ होइन। एकदमै हेर्नुहोस् त, हजुरले नि हेर्न सक्नुहुन्छ कतिजना यहाँ आउनुभएको छ। सो
दामी हाल।
ल हेर्नुहोस् त गाइज, हाम्रो साथीहरूले यहाँ कस्तो इन्जोय गरिराख्नु भएको छ हाम्रो बाहुबली झरनामा। ल हेर्नुहोस् त, ओ my God, यो झरना हेर्नुहोस् कस्तो छ राम्रो।
मोबाइल ब्यागमा राख्ने होइन, लड्यो भने मोबाइल नफोटोस् मान्छेहरू। हजुर।
यो के भन्छ तिनधारे झरना चाहिँ अवश्य आउनु होला, नछुटाइकन कसैले, यति रमाइलो छ कि है। यहाँ आउन चाहिँ छुटाउनै नछुटाउने, आउन चाहिँ एकदम गाह्रो छ होइन, बाटो एकदमै गाह्रो छ। तर यहाँ आइसकेपछि सबै दुःख हिँडेको कष्ट थकाइ सब बिर्सिन्छ। यहाँ आएपछि सबै थोक बिर्सिनेछ होइन। पोखराको डेभिड फलको दोस्रोमा चाहिँ यो आउँछ नेपालको बाहुबली झरना होइन। एकदमै राम्रो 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 छ होइन।
कति ठाउँबाट झर्ना आइरहेको छ, डर लागेर जान सकिनँ है, तर एकदम राम्रो छ। अब त्यहाँ माथि पनि देख्न सक्नुहुन्छ, हजुरले माथि मान्छे कहाँबाट आएको छ, कहाँबाट आएको छ देख्नै सक्दैन है। घाँटी।
यो झरना चाहिँ एकदमै हाइटमा रहेको छ होइन, एकदमै छरिएर आएको छ यो चारैतिर। यसमा चाहिँ नेपालको झन्डा पनि गाडिएको छ माथितिर, हेर्न सक्नुहुन्छ हजुरहरूले। यस्तै प्रकृति सुन्दरताले गर्दाखेरि चाहिँ नेपाल चिनिएको छ होइन। यो नेपाल चाहिँ।